2-3 दिनसम्म लगातार वर्षा भइरहेको कारणले चाहिँ खोला चाहिँ कति बढेको छ र अनि यतातर्फ चाहिँ के कसो भइरहेको छ भन्ने चाहिँ स्थलगत रिपोर्टिङका क्रममा आइरहेका छौँ भन्ने दिन पनि धेरै छैन। अब स्थलगत रिपोर्टिङमा पनि हामी जानेछौँ। नेपालको राजनीतिमा छिनछिनमा परिवर्तन, सरकार परिवर्तन भएको जस्तै यहाँ चाहिँ पक्कि पुल चाहिँ भत्किन्छ होइन, उतातिर मान्छे भत्किन्छ, सरकार भत्किन्छ भने यतातिर पक्कि पुल भत्किन्छ। अब यो जीर्ण अवस्थामा त गइसकेको छैन, यसलाई अझै मर्मत गर्न सक्ने भने मर्मत गर्न सकिन्छ अहिले नै। र यो मर्मत नभएको कारणले र अहिले भर्खरै भत्किन सुरु भएको छ र अब यो मर्मत पनि होला। यदि मर्मत भएन यत्तिकै छोडियो भने यो चाहिँ 4 वर्षको उमेरमै यसले हावा खाने अवस्था देखिसकेको छ। र अहिले पक्कि पुलको अवस्था यस्तो हुन्छ भने अरू सडक बाटोघाटोको होइन त्यस्तोको चाहिँ के हुन्छ त्यो भन्न सक्ने अवस्था नै छैन। र पक्कि पुलको हालत यस्तो छ, अब सरकार उतातर्फ ढल्छ भने यता पक्कि पुल ढल्ने अवस्था आइसक्यो। यहाँनिर चाहिँ यो सरिया नै देखिसकेको अवस्था छ यहाँनिर, अनि यो सबै भत्किसकेको अवस्था छ। त्यो भएर यसलाई छोडेर हामीले अलिक पर पनि छ, अर्को पनि छ। अनि यहाँनिर चाहिँ यत्रो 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 डल्ला चाहिँ उम्किसकेको अवस्था छ। र अब त्यो डल्ला चाहिँ यहाँ राखिदिने भने अहिले यो गाडी चाहिँ यसैमा दुर्घटना हुने, बाइकहरू गाडी चाहिँ हुँदैन, बाइकहरू चाहिँ दुर्घटना हुने अवस्था भइसकेको छ। यहाँ चाहिँ अलि राम्रोसँग देखाउँ, यो चाहिँ पुरै भत्किसकेको छ यहाँनिर चाहिँ। अब यसलाई चाहिँ यहीँनिर अहिले पिच नगर्ने हो, यसलाई नै उद्धार नगर्ने हो भने यहाँनिर चाहिँ ठुलै पाल परेर चाहिँ यो जोरमा पनि छ क्या बिचमा चाहिँ। हामीले यहाँनिर चाहिँ यो किन देखाउन खोजेको भने अब अहिले चाहिँ यो दिउँसोमा चाहिँ सामान्य नै हुन्छ, किनकि अब दिउँसोमा सबैले देखिहाल्छ क्या पारो र जति स्पिडमा आयो भने ब्रेक लगाउन सक्ने होइन, जस्तो पनि हुन सक्ने, अब कन्ट्रोलिङमा हुन सक्ने अवस्था छ। अहिले बेलुकाको समयमा हो भने त त्यहाँबाट आउँदाखेरि हेडलाइट चाहिँ सिधै उहाँ पाहाडतिर जान्छ। त्यो भएर अहिले यहाँ तल चाहिँ के छ भन्ने नदेखिने अवस्था भएकोले यहाँनिर चाहिँ यो पनि अलिकति मर्मत गर्नुपर्ने अवस्था देखिएको छ। यो बेला बेलामा स्थानीय सरकारले अनि प्रदेश सरकारले मर्मत गरे तापनि जतिपल्ट मर्मत गरे पनि राम्रोसँग गुणस्तरयुक्त मर्मत नगरेको कारणले भत्किने अवस्था भएको हुँदा यहाँ चाहिँ यो अहिले अलिक सामान्य नै छ। पहिले चाहिँ त्यहाँनिर चाहिँ धेरै ठुलो खाल्डो थियो, त्यो चाहिँ ठुलो गाडीलाई चाहिँ केही असर पर्दैन भने सानो बाइकलाई चाहिँ रातिमा हिँड्दाखेरि चाहिँ उताबाट राम्रो बाटोमा चाहिँ स्पिडमा आइरहेको हुन्छ भने राम्रो बाटो सकिने बित्तिकै यो नदेखिने ठाउँमा चाहिँ ठुलै खाल्डो पऱ्यो भने एक्सिडेन्ट हुने सम्भावना बढी हुन्छ। त्यो भएर यो पनि देखाउन खोज्यौँ हामीले। र अब त यस्तै नै छ बाटो, पक्कि पुल नै भत्किसक्यो भने बाटो भत्किनु त सामान्य कुरा नै हो। हेलो आदरणीय दर्शक महानुभावहरू, मेरा शुभचिन्तक पाठकहरू र मलाई माया गर्ने आदरणीय सम्पूर्ण मित्रहरूमा म बिपिन ठकुरीको तर्फबाट दुई हात जोडेर नमस्कार भन्न चाहन्छु। र अहिले हामी ग्वारखोला भन्ने ठाउँमा आइरहेका छौँ। यो तुलसीपुर महानगरपालिका 18-19 पर्छ, यो बिचमा चाहिँ सिमाना छ र यतातर्फ 19 यतातर्फ 18 छ भने यो बिच ग्वारखोलाको पुलमा चाहिँ हामी आइपुगेका छौँ। र यो हाइवे पनि पर्दछ। त्यस्तै अहिले यो ग्वारखोलाको यता पक्कि पुलमा पनि अलिकति समस्या देखिएको रहेछ र अलि धेरै हामी यताबाट के भइरहेको छ, अहिले 2-3 दिनसम्म लगातार वर्षा भइरहेको कारणले चाहिँ खोला चाहिँ कति बढेको छ र अनि यतातर्फ चाहिँ के कसो भइरहेको छ भन्ने चाहिँ स्थलगत रिपोर्टिङका क्रममा आइरहेका छौँ भन्ने दिन पनि धेरै छैन। अब स्थलगत रिपोर्टिङमा पनि हामी जानेछौँ। त्योभन्दा पहिले चाहिँ हामी दृश्य अवलोकन गर्नको लागि मात्रै आइपुगेका छौँ र स्थलगत रिपोर्टिङमा जानको लागि हामीलाई अहिले कुनै पनि पर्मिसन छैन र यदि पर्मिसन भइहालेछ भने हामी कुनै दिन स्थलगत रिपोर्टिङमा पनि जानेछौँ। र हामी अहिले यहाँ गाडी चलिरहेको कारणले चाहिँ आवाज कति आइरहेको छ के छ त्यति अहिले मलाई जानकारी छैन। माइक ल्याउन पनि बिर्सिएछ घरबाट, त्यो भएर चाहिँ अहिले हामी स्थलगत रिपोर्टिङको लागि भनेर चाहिँ त्यत्तिकै आइरहेका छौँ र सामान्य जानकारीको लागि मात्रै हो यो। हामी चाहिँ अब यताको दृश्य अवलोकन गरेर उतापट्टि पनि अर्को खोला छ, त्यो खोलामा चाहिँ जान सक्ने अवस्था भएसम्म हामी जानेछौँ। र उतातर्फको चाहिँ धेरै सानो सानो अहिले खेत लगाउने कारणले पनि खेतको कुलामा पानी गइरहेको कारणले त्यो चाहिँ सानो छ भन्ने हिसाबले हामी अहिले गइरहेका छैनौँ र अलि पछि चाहिँ उता समय मिलेछ भने जानेछौँ र समय मिलेन भने जाने छैनौँ। र अहिले चाहिँ यहाँको दृश्य अवलोकन गरौँ है त। यो चाहिँ तुलसीपुर महानगरपालिका 18 यो तल्लोपट्टिको साइड र 19 चाहिँ यो माथिल्लोपट्टिको साइड हो कि जस्तो मान्छु, मलाई पनि त्यति फिक्स छैन। त्यो भएर हामी अहिले यो स्थलगत रिपोर्टिङ गर्न आएका छौँ भन्न त मलाई मन थियो, तर के गर्नु आफूलाई त्यस्तो पर्मिसन छैन। त्यो भएर चाहिँ हामी यो खोलो हेर्नलाई मात्रै हो आएको। अनि खोलो चाहिँ एकदमै ठुलो बबाल आएको छ र यतातर्फ चाहिँ अलि उचो ठाउँ भएर चाहिँ यताको गिटी बालुवाहरू उत्खनन नगरे भएर यतातर्फ आएको छैन र एक साइडबाट मात्रै बगिरहेको छ। र यहाँ हेर्दा चाहिँ यदि चाक्लो ठाउँ छ भने तल्लो साइडमा चाहिँ एकैपट्टि ल ल ल ओके, यो एकैपट्टिको साइडमा बग्ने भएर चाहिँ यतापट्टि चाहिँ एकदमै ठुलो आवाज आइरहेको छ। यो ढिकमा आउने अनि यो साइडबाट चाहिँ पहिले गाडी चाहिँ यहाँ तलबाट गुड्थ्यो, पिच गरेको छ यहाँ चाहिँ। र यस्तै नै हो, यतापट्टि बबाल ठुलो छ, आवाज पनि धेरै हानिरहेको छ। आवाज चाहिँ कति सुनिएको छ के छ थाहा छैन, माइक ल्याउनु बिर्सिएछ घरबाट। अब हामी त त्यत्तिकै हावातालमा हिँड्ने मान्छे पऱ्यो क्यारे। अस्ति तल अमेलिया फ्याक्ट्रीमा जाँदाखेरि पनि माइक लिन बिर्सिएको थियो, त्यही भएर चाहिँ पछि एडिट गर्नलाई धेरै नै दुःख भयो, धौ भयो। त्यो भएर अहिले हामी चाहिँ माइक लिएर आउने प्रयास गर्दा गर्दा पनि हतार हतारमा पानी अब 2-3 दिनसम्म पानी परिरहेको थियो, त्यो भएर चाहिँ नि हामी पानी पनि फेरि परिहाल्छ कि भनेर फटाफट नै दौडेर आइहाल्यौँ। अनि त्यसो गर्दाखेरि चाहिँ माइक चाहिँ उतै घरतिरै भुलिएछ। अब फेरि त्यही माइक ल्याउनको लागि मात्रै घर जाने कुरो भएन। र बेलुका बेलुकाको समय भइरहेको छ, यहाँ मान्छेहरूको जमघट पनि धेरै छ, त्यो भएर हामी सर हेर्दै चाहिँ यताउता हेर्दै जानेछौँ परसम्म। अनि त्यहाँबाट चाहिँ उता परको खोलामा चाहिँ जान नपाइएला जस्तो छ, त्यो चाहिँ अर्को दिन हामी देखाउनेछौँ। र अहिले चाहिँ हामी सर हिँडौँ है परतिर। यहाँ चाहिँ धेरैको जमघट हुने, टिकटक सिकटक बनाउने यताउता धेरै नै हुन्थ्यो। र अहिले चाहिँ यो 2-3 दिनदेखि पानी परिरहेको भएर चाहिँ मान्छेहरू बाहिर निस्किन नपाएको, अनि त्यो भएर पनि धेरै यहाँ बेलुकाको समय चाहिँ मान्छेहरू आउने। अहिले पानी बितिएको भएर चाहिँ धेरै जमघट भइरहेको छ र धेरैजनाले भिडियोहरू बनाउने, फोटोसोटो खिच्ने। यतातर्फ अघि पछि पनि धेरै भिडभाड नै हुन्थ्यो यो पुलमा भने। अहिले चाहिँ यो खोला हेर्नको लागि चाहिँ, खोला चाहिँ यो पहिले कति आउँदैन थियो नि त, अब यो बर्खा सिद्धियो भने त यो खोला त्यत्तिकै यो खोला खोला भन्ने मात्रै हुन्छ। त्यो भएर चाहिँ नि यो बर्खामा खोला आएको बेला मान्छेहरू धेरै आउने गर्दछन्, त्यही नै हो। र त्यहाँ तल चाहिँ अब योभन्दा पनि ऊ त्यहाँ तल अर्को पुल छ, त्यो पुलमा चाहिँ हामी जान सकिएन। ऊ त्यहाँनिर कतिको देखिया छ, त्यो पुलमा चाहिँ उता परको खोला पनि गएर मिसिन्छ, अनि यो खोला पनि त्यही मिसिन्छ। त्यहाँ चाहिँ एकदम ठुलो छ, अब उताको पनि मिसिने यताको पनि मिसिने, दुईवटा मिसिएको भएर चाहिँ एकदम ठुलो देखिने, ठुलो हुन्छ उहाँ तल चाहिँ। अनि हामी तल चाहिँ जान सकेनौँ, तल जानको लागि चाहिँ यहाँबाट घुमेर धेरै तल पुग्नुपर्छ। अनि अहिले समय पनि त्यति छैन, अब बेलुकाको समय अलि ढिला नै भयो, त्यो भएर हामीले बनाइरहेका छैनौँ। र अहिले यही ग्वार खोलाको मात्रै बनायौँ, हामी उताको खोलामा पनि जान पाएनौँ। अहिले चाहिँ यो खोलामा आउँदाखेरि र अस्ति आउँदा त केही पनि थिएन, यहाँ पर चाहिँ एउटा अलिकति समस्या, यो पक्की पुल हो नि त, लगभग 78 साल 77 78 लगभग 78को सुरुमै उद्घाटन भएको पुल होला यो सायद। 3-4 वर्षको उमेरमै यो चाहिँ अलि भत्किन लागिसकेको, बिग्रिन लागिसकेको अवस्था रहेछ। र त्यो पनि त्यो देख्दाखेरि चाहिँ मैले एउटा कुरो सम्झेँ कि हाम्रो रवि दाईले भन्नुहुन्थ्यो मिडियामा छँदाखेरि है, अहिले त के भन्छन् थाहा छैन, नेपालको राजनीतिमा गोरु ब्याउँछ, कुकुरोले पाठो पाउँछ, भैँसीले अन्डा दिन्छ, थेपारोले जाला लाउँछ, अनि भ्यागुतोले इष्टकोट झल्काउँछ, बन्चरोले कागज काट्छ, कैँचीले रुख काट्छ भनेर यस्तो खतरा भन्दो रहेछ नि रवि दाईले। र त्यो चाहिँ मलाई याद आयो। र त्यस्तै अहिले त्यो भने जस्तै नेपालको राजनीतिमा छिनछिनमा परिवर्तन, सरकार परिवर्तन भएको जस्तै यहाँ चाहिँ पक्की पुल चाहिँ भत्किन्छ होइन, उतातिर मान्छे भत्किन्छ, सरकार भत्किन्छ भने यतातिर पक्की पुल भत्किन्छ। अब यो जीर्ण अवस्थामा त गइसकेको छैन, यसलाई अझै मर्मत गर्न सक्ने भने मर्मत गर्न सकिन्छ अहिले नै। र यो मर्मत नभएको कारणले र अहिले भर्खरै भत्किन सुरु भएको छ र अब यो मर्मत पनि होला। यदि मर्मत भएन यत्तिकै छोडियो भने यो चाहिँ 4 वर्षको उमेरमै यसले हावा खाने अवस्था देखिसकेको छ। र अहिले पक्की पुलको अवस्था यस्तो हुन्छ भने अरू सडक बाटोघाटोको होइन त्यस्तोको चाहिँ के हुन्छ त्यो भन्न सक्ने अवस्था नै छैन। र पक्की पुलको हालत यस्तो छ, अब सरकार उतातर्फ ढल्छ भने यता पक्की पुल ढल्ने अवस्था आइसक्यो। र हामी त्यो पनि देखाउनेछौँ है त, पर कतिको छ खाडल। त्यतिको जीर्ण चाहिँ भइसकेको छैन र थोरै अलिअलि भत्किन लागिसकेको अवस्था छ। र अब यो चाहिँ सुरुमै मर्मत नगर्ने हो भने पछि चाहिँ जीर्ण अवस्थामा हुने अवस्था भइसकेको छ। त्यो भएर हामीले देखाउँदैछौँ। यहाँनिर चाहिँ यो सरिया नै देखिसकेको अवस्था छ यहाँनिर।
अनि यो सबै भत्किसकेको अवस्था छ। त्यो भएर यसलाई छोडेर हामीले अलिक पर पनि छ, अर्को पनि छ। यो 78 सालमा बनेको पुल हो। जब 78 सालको सुरुमै यो चाहिँ उद्घाटन भएको थियो भने 76-77बाट नै बन्न सुरु गरेको पुल हो। यो चाहिँ अहिले 4-5 वर्षको उमेरमै जीर्ण भइसकेको चाहिँ छैन, तर भत्किने अवस्था चाहिँ भइसकेको छ। र अब यो उद्धार नगर्ने हो, यसलाई जीर्णोद्धार नगर्ने हो भने चाहिँ यो भत्किने अवस्था नै छ। अनि यहाँनिर चाहिँ यत्रो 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 डल्ला चाहिँ उम्किसकेको अवस्था छ। र अब त्यो डल्ला चाहिँ यहाँ राखिदिने भने अहिले यो गाडी चाहिँ यसैमा दुर्घटना हुने, बाइकहरू, गाडी चाहिँ हुँदैन, बाइकहरू चाहिँ दुर्घटना हुने अवस्था भइसकेको छ। यहाँ चाहिँ अलि राम्रोसँग देखाउँ, यो चाहिँ पुरै भत्किसकेको छ यहाँनिर चाहिँ। अब यसलाई चाहिँ यहीँनिर अहिले पिच नगर्ने हो, यसलाई नै उद्धार नगर्ने हो भने यहाँनिर चाहिँ ठुलै पाल परेर चाहिँ यो जोरमा पनि छ क्या बिचमा चाहिँ। अब यो जोरमा भएको कारणले अब यहाँनिर भत्किएको अवस्था छ। र अब यो छिटै नै यहाँनिर फेरि बिग्रिने अवस्था हुन्छ। त्यो भएर चाहिँ यसलाई मर्मत गर्नुपर्ने अवस्था छ। यो पुल प्रदेश सरकारकै मातहतमा होला यो पुल चाहिँ। अब यो हाइवे हो के अरे हाइवे रोड चाहिँ अब सबी लेखेर चाहिँ सडक विभागको कार्यालयमा पर्छ, सडक विभाग अन्तर्गत भनेर चाहिँ अहिले सबी काठमाडौँ महानगरपालिकामा लेखिरहेको छ भने यो पनि त्यस्तै प्रदेश सरकार मातहतमै पर्दो हो। यदि स्थानीय सरकार, प्रदेश सरकार, जुन सरकार भए पनि सरकार सरकार नै हो, उसले चाहिँ जीर्णोद्धार गर्नै पर्ने अवस्था छ। हामीले यहाँनिर चाहिँ यो किन देखाउन खोजेको भने अब अहिले चाहिँ यो दिउँसोमा चाहिँ सामान्य नै हुन्छ, किनकि अब दिउँसोमा सबैले देखिहाल्छ क्या पारो जति स्पिडमा आयो भने ब्रेक लगाउन सक्ने होइन, जस्तो पनि हुन सक्ने, अब कन्ट्रोलिङमा हुन सक्ने अवस्था छ। अहिले बेलुकाको समयमा हो भने त त्यहाँबाट आउँदाखेरि हेडलाइट चाहिँ सिधै उहाँ पाहाडतिर जान्छ। त्यो भएर अहिले यहाँ तल चाहिँ के छ भन्ने नदेखिने अवस्था भएकोले यहाँनिर चाहिँ यो पनि अलिकति मर्मत गर्नुपर्ने अवस्था देखिएको छ। यो बेला बेलामा स्थानीय सरकारले अनि प्रदेश सरकारले मर्मत गरे तापनि जतिपल्ट मर्मत गरे पनि राम्रोसँग गुणस्तरयुक्त मर्मत नगरेको कारणले भत्किने अवस्था भएको हुँदा यहाँ चाहिँ यो अहिले अलिक सामान्य नै थियो। पहिले चाहिँ त्यहाँनिर चाहिँ धेरै ठुलो खाल्डो थियो, त्यो चाहिँ हामीहरूले यस्तै गरेर चाहिँ पालिकामा बुझाइसकेपछि अलिकति त्यहाँनिर चाहिँ बनाइएको रहेछ। र अब यो चाहिँ अहिले दिउँसोमा हिँड्दा चाहिँ केही हुँदैन, दिउँसोमा जत्रो सुकै ठुलो गाडीलाई चाहिँ केही असर पर्दैन भने सानो बाइकलाई चाहिँ रातिमा हिँड्दाखेरि चाहिँ उताबाट राम्रो बाटोमा चाहिँ स्पिडमा आइरहेको हुन्छ भने राम्रो बाटो सकिने बित्तिकै यो नदेखिने ठाउँमा चाहिँ ठुलै खाल्डो पऱ्यो भने एक्सिडेन्ट हुने सम्भावना बढी हुन्छ। त्यो भएर यो पनि देखाउन खोज्यौँ हामीले। र अब त यस्तै नै छ बाटो, पक्की पुल नै भत्किसक्यो भने बाटो भत्किनु त सामान्य कुरा नै हो। त्यो भएर अब हामी सिधै प्रस्थान गर्नेछौँ हाम्रो दोघरे गाउँतर्फ भने अब हामी सिधै सरासर अब हाम्रो काम पनि सकिसकेको अवस्था छ। र पल्लोपट्टिको साइडमा के छ कसो छ उतातर्फ देखाउनेछौँ र यदि उतातर्फ केही छैन भने हामी अब सिधै जानेछौँ हाम्रो घरतिर। र यसै गरी स्थलगत रिपोर्टिङ गर्नको लागि अलिकति हामीले पर्मिसन लिनुपर्ने हुन्छ र माथि केन्द्रबाटै पर्मिसन लिने भएकोले हामी अहिले त्यसको प्रोसेसमै छौँ र हामीलाई केही कागजपत्रको डकुमेन्टको कमी भएकाले पनि अहिले हामी त्यो प्रोसेसमा जान सकेका छैनौँ। र त्यति यदि कागजपत्र मिलिहालेछ, अन्तिम कागजपत्र सबै भइहालेछन् भने हामी स्थलगत रिपोर्टिङको लागि चाहिँ अब यसरी सानोतिनो क्यामेरा लगेर अनि माइक लगेर मात्रै होइन कि अब हामी चाहिँ नि अलि ठुलै दरै रूपमा आउनेछौँ। त्यो भएर चाहिँ हामीलाई च्यानललाई सब्सक्राइब गरेर चाहिँ साथ सपोर्ट पनि गर्न सक्नुहुन्छ यहाँले र हामी त्यसको लागि चाहिँ प्रतीक्षा गर्नुहोला र हामीले पनि तपाईँहरूलाई छिटै स्थलगत रिपोर्टिङ पर्मिसन लियो भने हामी तपाईँलाई मजा पनि राम्रोसँग समाचारहरू देखाउने प्रयास गर्नेछौँ है त।